मकवानपुरको राङ्सीराङ गाउँपालिकामा 2 महिनाकी सुत्केरीमाथि बलात्कार भएको घटना सार्वजनिक भएको छ। राक्सीराङ गाउँपालिकाका अनुसार 27 भदौ शुक्रबार बेलुका राक्सीराङ गाउँपालिका 1 इन्द्रुङमा करिब 24 वर्षीय महिलामाथि बलात्कार भएको हो। आर्थिक अवस्था कमजोर भएको परिवारकी उनलाई एक अपरिचित व्यक्ति घरमै पुगेर बलात्कार गरेको राक्सीराङ गाउँपालिकाका अध्यक्ष राजकुमार मल्लले जानकारी दिए। आफूमाथि बलात्कार गरेको भनेर पीडित महिलाले हामीलाई भनेकी हुन्, अध्यक्ष मल्लले भने। प्रष्टसँग बोल्न समेत नसक्ने उनका श्रीमानलाई बाँधेर श्रीमतीलाई बलात्कार गरेको अध्यक्ष मल्लले बताए। पहिलो सन्तानको रूपमा छोरालाई जन्म दिएकी महिलासहित परिवार प्लास्टिकले ओत लगाएको छाप्रोमा बस्दै आएको छ। आर्थिक अभावले खानेकुरा समेत नभएकोले सुत्केरी हुँदा गाउँपालिकाले आर्थिक सहित पौष्टिक आहार सहयोग पनि गरेको थियो। गाउँपालिकाले पीडित परिवारलाई आज बिहान हेटौँडा स्थित जिल्ला प्रहरी कार्यालय मकवानपुरमा ल्याएको छ। पीडित महिलाको महिला तथा बालबालिका सेवा केन्द्रमा परामर्श भइरहेको अध्यक्ष मल्लले बताए। घटनापछि स्थानीय प्रहरीलाई खबर गर्दा प्रहरी पनि घटनास्थल जान डराएको उनले बताए। पीडितको घर जंगलको एकान्तमा छ, तर पनि गाउँमा अशान्त थिएन, प्रहरी जान डरायो, त्यसपछि हामीले नै उहाँहरूलाई हेटौँडा लगेका छौँ, उनले भने। मकवानपुरको राङ्सीराङ गाउँपालिकामा 2 महिनाकी सुत्केरीमाथि बलात्कार भएको घटना सार्वजनिक भएको छ। राक्सीराङ गाउँपालिकाका अनुसार 27 भदौ शुक्रबार बेलुका राक्सीराङ गाउँपालिका 1 इन्द्रुङमा करिब 24 वर्षीय महिलामाथि बलात्कार भएको हो। आर्थिक अवस्था कमजोर भएको परिवारकी उनलाई एक अपरिचित व्यक्ति घरमै पुगेर बलात्कार गरेको राक्सीराङ गाउँपालिकाका अध्यक्ष राजकुमार मल्लले जानकारी दिए। आफूमाथि बलात्कार गरेको भनेर पीडित महिलाले हामीलाई भनेकी हुन्, अध्यक्ष मल्लले भने। प्रष्टसँग बोल्न समेत नसक्ने उनका श्रीमानलाई बाँधेर श्रीमतीलाई बलात्कार गरेको अध्यक्ष मल्लले बताए। पहिलो सन्तानको रूपमा छोरालाई जन्म दिएकी महिलासहित परिवार प्लास्टिकले ओत लगाएको छाप्रोमा बस्दै आएको छ। आर्थिक अभावले खानेकुरा समेत नभएकोले सुत्केरी हुँदा गाउँपालिकाले आर्थिक सहित पौष्टिक आहार सहयोग पनि गरेको थियो। गाउँपालिकाले पीडित परिवारलाई आज बिहान हेटौँडा स्थित जिल्ला प्रहरी कार्यालय मकवानपुरमा ल्याएको छ। पीडित महिलाको महिला तथा बालबालिका सेवा केन्द्रमा परामर्श भइरहेको अध्यक्ष मल्लले बताए। घटनापछि स्थानीय प्रहरीलाई खबर गर्दा प्रहरी पनि घटनास्थल जान डराएको उनले बताए। पीडितको घर जंगलको एकान्तमा छ, तर पनि गाउँमा अशान्त थिएन, प्रहरी जान डरायो, त्यसपछि हामीले नै उहाँहरूलाई हेटौँडा लगेका छौँ, उनले भने।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली। मकवानपुरको राङ्सीराङ गाउँपालिकामा 2 महिनाकी सुत्केरीमाथि बलात्कार भएको घटना सार्वजनिक भएको छ। राक्सीराङ गाउँपालिकाका अनुसार 27 भदौ शुक्रबार बेलुका राक्सीराङ गाउँपालिका 1 इन्द्रुङमा करिब 24 वर्षीय महिलामाथि बलात्कार भएको हो। आर्थिक अवस्था कमजोर भएको परिवारकी उनलाई एक अपरिचित व्यक्ति घरमै पुगेर बलात्कार गरेको राक्सीराङ गाउँपालिकाका अध्यक्ष राजकुमार मल्लले जानकारी दिए। आफूमाथि बलात्कार गरेको भनेर पीडित महिलाले हामीलाई भनेकी हुन्, अध्यक्ष मल्लले भने। प्रष्टसँग बोल्न समेत नसक्ने उनका श्रीमानलाई बाँधेर श्रीमतीलाई बलात्कार गरेको अध्यक्ष मल्लले बताए। पहिलो सन्तानको रूपमा छोरालाई जन्म दिएकी महिलासहित परिवार प्लास्टिकले ओत लगाएको छाप्रोमा बस्दै आएको छ। आर्थिक अभावले खानेकुरा समेत नभएकोले सुत्केरी हुँदा गाउँपालिकाले आर्थिक सहित पौष्टिक आहार सहयोग पनि गरेको थियो। गाउँपालिकाले पीडित परिवारलाई आज बिहान हेटौँडा स्थित जिल्ला प्रहरी कार्यालय मकवानपुरमा ल्याएको छ। पीडित महिलाको महिला तथा बालबालिका सेवा केन्द्रमा परामर्श भइरहेको अध्यक्ष मल्लले बताए। घटनापछि स्थानीय प्रहरीलाई खबर गर्दा प्रहरी पनि घटनास्थल जान डराएको उनले बताए। पीडितको घर जंगलको एकान्तमा छ, तर पनि गाउँमा अशान्त थिएन, प्रहरी जान डरायो, त्यसपछि हामीले नै उहाँहरूलाई हेटौँडा लगेका छौँ, उनले भने। मकवानपुरको राङ्सीराङ गाउँपालिकामा 2 महिनाकी सुत्केरीमाथि बलात्कार भएको घटना सार्वजनिक भएको छ। राक्सीराङ गाउँपालिकाका अनुसार 27 भदौ शुक्रबार बेलुका राक्सीराङ गाउँपालिका 1 इन्द्रुङमा करिब 24 वर्षीय महिलामाथि बलात्कार भएको हो। आर्थिक अवस्था कमजोर भएको परिवारकी उनलाई एक अपरिचित व्यक्ति घरमै पुगेर बलात्कार गरेको राक्सीराङ गाउँपालिकाका अध्यक्ष राजकुमार मल्लले जानकारी दिए। आफूमाथि बलात्कार गरेको भनेर पीडित महिलाले हामीलाई भनेकी हुन्, अध्यक्ष मल्लले भने। प्रष्टसँग बोल्न समेत नसक्ने उनका श्रीमानलाई बाँधेर श्रीमतीलाई बलात्कार गरेको अध्यक्ष मल्लले बताए। पहिलो सन्तानको रूपमा छोरालाई जन्म दिएकी महिलासहित परिवार प्लास्टिकले ओत लगाएको छाप्रोमा बस्दै आएको छ। आर्थिक अभावले खानेकुरा समेत नभएकोले सुत्केरी हुँदा गाउँपालिकाले आर्थिक सहित पौष्टिक आहार सहयोग पनि गरेको थियो। गाउँपालिकाले पीडित परिवारलाई आज बिहान हेटौँडा स्थित जिल्ला प्रहरी कार्यालय मकवानपुरमा ल्याएको छ। पीडित महिलाको महिला तथा बालबालिका सेवा केन्द्रमा परामर्श भइरहेको अध्यक्ष मल्लले बताए। घटनापछि स्थानीय प्रहरीलाई खबर गर्दा प्रहरी पनि घटनास्थल जान डराएको उनले बताए। पीडितको घर जंगलको एकान्तमा छ, तर पनि गाउँमा अशान्त थिएन, प्रहरी जान डरायो। त्यसपछि हामीले नै उहाँहरूलाई हेटौँडा लगेका छौँ, उनले भने।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।